नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2082 साल 4 महिना 11 गते जुलाई 27 तारिक र यो हप्ताको पहिलो कारोबारको दिन। आज नेप्से 18.44 अङ्कले घट्दै 2964.20 बिन्दुमा क्लोजिङ दिएको छ, जुन पर्सेन्टेज वाइज 0.61% चाहिँ आज नेप्से घटेर बन्द भएको छ। देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से तपाईँको आज पहिलो दिन नै घटेर बन्द भएको छ र नेप्से आज 18.44 अङ्क घट्ने क्रममा banking, finance, hotel and tourism, hydro power, investment, life insurance, non life र अदर इन्डेक्स चाहिँ घटेर बन्द भएको छ भने बाँकीहरू बढेर बन्द हुने सब इन्डेक्समा परेको छ। सबैभन्दा धेरै बढ्नेमा आज डेभलपमेन्ट, त्यसपछि रहेको छ म्यानुफ्याक्चरिङ, माइक्रो फाइनेन्स र ट्रेडिङ इन्डेक्स चाहिँ बढेर बन्द भएको छ। र नेप्सेमा हेर्नुहुन्छ भने म्याक्डीको थ्रुबाट स्ट्रङ बाई सिग्नल त भ्यालिड थियो, तर अब म्याक्डी चाहिँ तपाईँको अलिकति बेन्ड भयो जस्तो देखिन्छ, जुन तपाईँको म्याक्डीको पोइन्ट रहेको छ 82.08, जुन जसले चाहिँ तपाईँको अब करेक्सन आउने सम्भावना अलिकति हाई छ है भनेर इन्डिकेट गर्यो म्याक्डीको थ्रुबाट। आरएसआई बेसिसबाट त मैले अस्ति नै भनेको थिएँ तपाईँहरूलाई, आरएसआई 80 भन्दा माथि छ है, खतराको घन्टी बजिसकेको छ भन्दै गर्दा तपाईँको गएको हप्ता चाहिँ खतराको घन्टी बजेन। यो हप्ताको पहिलो कारोबारको दिन नै खतराको घन्टी राम्रैसँग बजेको छ, जुन तपाईँको 18.44 अङ्क घट्दै गर्दा म्यासिभ रूपमा भोल्युम आएको छ, जुन रहेको छ तपाईँको 26 अर्ब 57 करोड बराबरको रहेको छ। र नेप्सेको आरएसआई आज 79.35 बिन्दुमा आइपुगेको छ। यहाँनिर बुलिस मोमेन्टम क्यारी छ, बढ्दै गर्दा करेक्सन आउनु भनेको मार्केट हेल्दी हुन्छ। मात्र के भन्दा तपाईँले करेक्सन आउने बेलामा आफू चाहिँ सेफ साइड बस्नुपर्ने हुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ त्यही नै हो। र आरएसआई तपाईँको अब करेक्सन आउँदै गर्दा 60 भन्दा मुनि नगएसम्म नेप्सेमा बुलिस मोमेन्टम सिनेरियो भ्यालिड नै हुन्छ। र आरएसआई तपाईँको 60 आसपास आइपुग्यो भने तपाईँको प्राय सबै स्टक चाहिँ बाइङ जोनमा आइसक्छ। त्यसैले अब करेक्सन आउनु भनेको ठिकै हो, आउनु पनि पर्छ बढ्दै गर्दा। र नेप्सेको भोल्युम पनि 27 अर्ब प्लस आएको छ म्यासिभ रूपमा, जुन तपाईँको रिसेन्ट हाईलाई पनि ब्रेक गर्यो, यसले लोलाई चाहिँ ब्रेक गरेको छैन। कन्फर्मेसनको लागि चाहिँ तपाईँको अस्तिको क्यान्डलको लो पोइन्ट जुन रहेको छ 2947.86को पोइन्ट ब्रेक नगरेसम्म नेप्से तपाईँको फर्दर तल जाने देखिँदैन। र इनकेस घटेको खण्डमा चाहिँ 2856.88सम्म आउन सक्ने सम्भावना है। यदि यही क्यान्डलको हाईबाट पनि ब्याक हुनसक्छ, जुन तपाईँको 2922.84 रहेको छ। र करेक्सन आउने बेलामा सायद यहाँबाट ब्याक नहोला, जुन चाहिँ आज भोल्युमले पुष्टि गरिरहेछ। किन भन्दा आज एकदम म्यासिभ रूपमा भोल्युम आएको छ, जुन एक वर्ष अगाडि नेप्से बढिसकेपछिको सबैभन्दा धेरै भोल्युम चाहिँ आज आएको छ। त्यसैले गर्दा जुन रेड क्यान्डल भन्दा भोल्युम आउनु भनेको चाहिँ नेगेटिभ कुरा हो। र 26 अर्ब प्लस भोल्युम आउँदै गर्दा सायद जहाँसम्म लाग्छ यो करेक्सन चाहिँ 1-2 दिन लम्बिन सक्छ, तर यो चाहिँ सायद भ्यालिड करेक्सन हुनसक्छ मेरो साइडबाट। र नेप्सेलाई मैले एकचोटि 1 our time फ्रेममा लिएर जान चाहेँ। 1 our time फ्रेममा हेर्नुभयो भने म्याक्डीले 1 आवर बेसिसमा चाहिँ बाई सेल धेरैचोटि दिन्छ, किनकि 1 आवरको 1 आवर मात्रै काम गर्छ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। आरएसआई 1 आवरमा 57.39 छ र 1 आवर बेसिसबाट नेप्सेलाई एनालाइसिस गऱ्यौँ भने बिहान 2 घन्टा राम्रै बढाएको थियो भने त्यसपछिको आवर 1 बजेदेखि 2 बजेको टाइम फ्रेममा भोल्युम राम्रै आयो, जुन तपाईँको लगभग 6 अर्ब बराबरको सेलिङ थियो। र त्यसपछि लास्ट आवरमा म्यासिभ भोल्युम आयो, जुन रहेको छ तपाईँको 8 अर्ब 40 करोड बराबरको भोल्युम आएको छ नेप्सेमा। र यो 2947 ब्रेक नगरेसम्म तपाईँको यहीँबाट पनि ब्याक हुन सक्ने सम्भावना रह्यो। तर यदि माथि जान्छ भने टार्गेट पहिलो हुनेछ तपाईँको 3012, जुन आजको क्यान्डलको हाई। र तल आउँछ भने 2856.88 चाहिँ पहिलो ब्याक हुने पोइन्ट हो। अब त्यहाँसम्म आइपुग्दा कस्तो खालको फर्मेसन बन्छ त्यसपछि फर्दर नेक्स्ट अपडेट आउनेछ। र स्ट्रङ बाई सिग्नल आउनको लागि अथवा नेप्सेमा बुलिस सिनेरियो क्रिएट हुनको लागि चाहिँ तपाईँको 3048.15 ब्रेक हुनु पर्यो र रिसेन्ट बुलको हाई 3226 दशमलव समथिङ अङ्क ब्रेक हुनु पर्यो, तब मात्रै नेप्सेले बुल लागेको भनेर सिनेरियो जेनेरेट गर्छ। जबसम्म तपाईँको त्यो कन्फर्म हुँदैन तबसम्म चाहिँ तपाईँको नेप्सेमा चाहिँ यो बुल लागेको भनेर चाहिँ कन्फर्मेसन हुँदैन है। त्यसैले आफू सेफ हुँदै जानु पर्यो र करेक्सन आउँछ भने तपाईँले अब राम्रो कम्पनीहरू चुज गर्नु पर्यो अथवा बजारमा जुन धेरै डिमान्ड एन्ड सप्लाईमा छ, डिमान्ड क्रिएट भएको स्टकहरू चाहिँ तपाईँले पिक गर्नु पर्यो आगामी दिनमा ट्रेड गर्नुको लागि, अथवा तपाईँले पार्सेलले प्रफिट बुक गरेर बस्नु भएको स्टकलाई नै तपाईँले वाच लिस्टमा हालेर अबको दिनमा ट्रेडको लागि हेर्न सक्नुहुन्छ। मेरो साइडबाट चाहिँ नेप्से यस्तो देखिन्छ र नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। सब इन्डेक्समा पहिलो रहेको छ हाम्रो ब्याङ्किङ। ब्याङ्किङ पनि तपाईँको म्याक्डी आरएसआई दुइटै बेन्ड भएको छ, भोल्युम म्यासिभ रूपमा धेरै आएको छ, 1 अर्ब 93 करोड। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले पनि सेकेन्ड कन्फर्मेसन दिइसकेको छ। अब आउन सक्ने पोइन्ट 1508.29, माथि जान्छ भने यही रिसेन्ट हाई पहिलो टार्गेट 1568 ब्याङ्किङ सब इन्डेक्स।
र ब्याङ्किङ सब इन्डेक्स चाहिँ करेक्सन आयो भने राम्रो बाइङ अपर्च्युनिटी हुनसक्छ, त्यसैले ब्याङ्किङ इन्डेक्स चाहिँ करेक्सन आउँदा बाई गर्नलाई हेर्नुहोला, सम्भावना हाई मेरो साइडबाट। डेभलपमेन्टमा चाहिँ तपाईँको म्याक्डी आरएसआई दुइटै तपाईँको करेक्सन मुडमा छैन, दुवै तपाईँको बाइङ जोनमै छ अथवा बाइङ रेसियो नै भ्यालिड छ। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 51 करोड बराबरको ट्रान्जेक्सन भएको छ। क्यान्डल हेर्नुहुन्छ भने क्यान्डल पनि तपाईँको बुलिस मर्बुजो क्यान्डल बनाउँदै रिसेन्ट हाईलाई ब्रेक गरेको छ र यसलाई मैले विकलीको टाइम फ्रेमबाट हेरेँ भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्सले चाहिँ तपाईँको रिसेन्ट हाईलाई चाहिँ सायद आजको क्यान्डलले ब्रेक गरे जस्तो देखिन्छ, जुन चाहिँ रहेको छ 6425.27 चाहिँ तपाईँको डेभलपमेन्ट ब्याङ्क इन्डेक्सको अल टाइम हाई हो भने आज इन्ट्राडेमा त्यो पोइन्टलाई ब्रेक गर्दै डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको 6441.08 बिन्दुलाई टच गरेर तर करेक्सन आयो अथवा सेलिङ आयो भनौँ नेप्से घटेसँगै, जुन चाहिँ तपाईँको 6363.66 बिन्दुमा क्लोजिङ दिएको छ। र अब इम्पोर्टेन्ट कुरा के रह्यो भन्दा अब करेक्सन आउँदा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि राम्रो बढ्ने सम्भावना है, त्यसैले हेर्नुहोला डेभलपमेन्ट ब्याङ्क इन्डेक्स मेरो साइडबाट। करेक्सन आएको खण्डमा आजको क्यान्डलको लो तपाईँको 6241.21 चाहिँ भ्यालिड हुनेछ र त्योभन्दा तल आउँछ भने 6004.34 पोइन्टसम्म पनि आउन पायो, त्यहाँसम्म आयो भने चाहिँ बाइङ अपर्च्युनिटी एकदमै हाई हुनसक्छ, त्यसैले हेर्नुहोला अबको दिनमा स्विङ गर्नको लागि डेभलपमेन्ट ब्याङ्क इन्डेक्स चाहिँ बेस्ट देखियो, किन भन्दा अल टाइम हाई ब्रेक गरेर आएको छ र यसैले एउटा र्याली क्रिएट गर्ने सम्भावना है, त्यसैले आज नेप्से घट्दा पनि यो सब इन्डेक्स चाहिँ घट्न मानेन र भोल्युम पनि राम्रै आएको छ। अर्को सब इन्डेक्स रहेको छ तपाईँको फाइनेन्स इन्डेक्स। फाइनेन्स इन्डेक्स चाहिँ आरएसआई 61.34 बिन्दुमा आइपुगेको छ। म्याक्डी हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ, भोल्युम तपाईँको एभरेजभन्दा अलिकति बेसी छ, जुन तपाईँको 65 करोड 95 लाख बराबर रहेको छ भने क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ यो चाहिँ करेक्सन मोडमा देखियो र फाइनेन्स इन्डेक्स पनि तपाईँको अझै तल आउने सम्भावना हाई, जुन चाहिँ 2558.95 छ र हिजोको विकली एनालाइसिस भिडियोमा फाइनेन्स इन्डेक्स चाहिँ राम्रो बनाएको छैन है भन्दै गर्दा फाइनेन्सले चाहिँ पर्फर्म गरिसकेको छैन। अब टार्गेट यही रिसेन्ट हाई हुनेछ 2752 पहिलो, सेकेन्ड टार्गेट 2999 सेकेन्ड टार्गेट। अब भ्यालिड करेक्सन 2558.95बाट ब्याक भयो भने तपाईँले हेर्न सक्नुभयो फाइनेन्सलाई यही रिसेन्ट हाईलाई टार्गेट राखेर, होइन भने यो तपाईँको अझै थोरै तल जाने सम्भावना हाई देखिन्छ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको hotel and tourism sub index. Hotel and tourism म्याक्डीबाट by signal valid छ, आरएसआई यसको 64.27 बिन्दुमा आइपुगेको छ र आज धेरै घट्नेमा चाहिँ तपाईँको यो पनि परेको छ सेकेन्ड नम्बरमा, जुन चाहिँ भोल्युम रहेको छ यसको तपाईँको आज 61 करोड 99 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ र क्यान्डल वाइज तपाईँले हेर्नुहुन्छ भने रिसेन्ट क्यान्डलको हाई सबैलाई चाहिँ यसले स्विफ्ट गरेर आएको छ, त्यसैले यो चाहिँ एकदमै खतरा सेलिङ देखियो यसमा, जुन चाहिँ अब भोलिको दिनमा यो आज बनेको क्यान्डलको लो पोइन्टबाटै ब्याक भयो भने ठिकै छ, तपाईँको टार्गेट आजको क्यान्डलको हाई हुनेछ, जुन रहेको छ तपाईँको 7554.34, सेकेन्ड टार्गेट 7961.21 र करेक्सन आएको खण्डमा चाहिँ आजको क्यान्डलको पोइन्टबाट पनि ब्याक हुन सक्यो, होइन भने चाहिँ तपाईँको यो थोरै तल जाने सम्भावना हाई, जुन चाहिँ रहेको छ 6833.04 मेरो साइडबाट हेर्दा। अर्को रहेको छ तपाईँको hydro power index. Hydro power index म्याक्डीबाट strong by signal generate छ अथवा भ्यालिड छ। आरएसआई हेर्नुहुन्छ भने 71.91 र भोल्युम हेर्नुहुन्छ भने आज नेप्सेमा म्यासिभ भोल्युम आए जस्तै हाइड्रो पावर सब इन्डेक्समा पनि आज म्यासिभ भोल्युम आएको छ, जुन रहेको छ तपाईँको 11 अर्ब 62 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ र एक वर्ष अगाडिकै भोल्युमलाई पनि यसले चाहिँ आज बिट गरेको छ। र तपाईँको क्यान्डल हेर्नुहुन्छ भने यसले पनि रिसेन्ट क्यान्डलको हाई सबैलाई स्विफ्ट गरेर आएको छ र यसलाई पनि मैले एकचोटि विकली टाइम फ्रेममा लिएर जान चाहेँ र विकली टाइम फ्रेममा तपाईँले हेर्नुभयो भने डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पछि तपाईँको अल टाइम हाई ब्रेक गर्ने सब इन्डेक्स चाहिँ आज हाइड्रो पावर परेको छ, जुन रहेको थियो 3955.92 भने इन्ट्राडेमा चाहिँ तपाईँको 3996.43 बिन्दु टच गरेर क्लोजिङ दिने बेलामा चाहिँ 3898.73 अङ्कमा आएर बन्द भयो, यानि कि 100 अङ्क घटेर बन्द भएको छ इन्ट्राडेमा। र हाइड्रो पावर सब इन्डेक्स पनि अब करेक्सन आउँछ भने बेस्ट बाई बन्न सक्छ। भोलिको दिनमा आजको क्यान्डलको लो 3885.22बाट पनि ब्याक हुन सक्यो भने नभए तपाईँको करेक्सन आएको खण्डमा 3502.52देखि 3728.84को जोनमा आएर ट्र्याप भएर hydro power sub index back हुनसक्छ। र हाइड्रो पावर सब इन्डेक्सको आरएसआई ठिक छ, भोल्युम पनि तपाईँको ठिकै छ, यो मैले विकलीमा हेरेँ, डे टाइम फ्रेममा हेर्नुभयो भने पनि ठिक छ। र हाइड्रो पावर सब इन्डेक्स चाहिँ अब मस्ट वाच गर्नु होला, डेभलपमेन्ट पछि सेकेन्ड अब पर्फर्म गर्न सक्ने सम्भावना है। नेप्से करेक्सन आइसकेपछि तपाईँको रिब्याक हुने बेलामा चाहिँ डेभलपमेन्ट पछि हाइड्रो पावर सब इन्डेक्स चाहिँ राम्रो देखिन्छ मेरो साइडबाट, त्यसैले हाइड्रो पावर सब इन्डेक्सलाई पनि विशेष वाच गर्नुहोला। अर्को रहेको छ तपाईँको investment sub index. Investment sub index म्याक्डीबाट by signal valid छ, आरएसआई यसको 69.05 बिन्दुमा आइपुगेको छ। भोल्युम हेर्नुहुन्छ भने 1 अर्ब 10 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ इन्भेस्टमेन्ट सब इन्डेक्समा।
क्यान्डल वाइज हेर्नुहुन्छ भने चाहिँ तपाईँको म्यासिभ रूपमा बेरिस मरोबुजु क्यान्डल बनेको छ इन्भेस्टमेन्ट सब इन्डेक्समा र रिसेन्ट हाईलाई यसले पनि सायद लगभग ब्रेक गरेको जस्तो देखियो। एकचोटि यसलाई पनि मैले विकलीमा लिएर जान चाहेँ, जुन यसको अल टाइम हाई रहेको छ 125.74 भने त्यही आसपास पुगेर त्यहाँबाट रिजेक्सन भएको छ यो। र भोलिको दिनमा तपाईँको यो ब्याक हुन्छ भने टार्गेट यही क्यान्डलको हाई 124.62 यही पोइन्टबाट ब्याक हुन सक्यो, जुन 119.91 होइन भने चाहिँ तपाईँको यो पनि थोरै तल आउने देखिन्छ, जुन तपाईँको रहेको छ 115.70 देखि 116.63बाट ब्याक हुनसक्छ। इन्भेस्टमेन्ट सब इन्डेक्समा पनि आज राम्रै सेलिङ देखियो मेरो साइडबाट र यो पनि करेक्सन आएर भ्यालिड भएर ब्याक हुन्छ भने यसमा पनि तपाईँले लार्ज क्याप कम्पनी नै हेर्नुहोला अबको दिनमा पनि प्रफिट बुक गरिसक्नु भएको छ भने। अर्को रहेको छ तपाईँको लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्स म्याक्डीबाट भ्यालिड छ। आरएसआई यसको 68.68, भोल्युम 87 करोड 51 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसले चाहिँ थर्ड सिग्नल दिइसकेको छ, किनकि अस्ति नै यो रिसेन्ट हाईलाई चाहिँ ब्रेक गर्न नसकेपछि कन्टिन्यू तलतिर आइरहेको छ र हिजो अस्तिको क्यान्डलको लोलाई पनि यसले ब्रेक गरेको छ। भोलिको दिनमा यहीँबाट ब्याक हुन्छ भने 14,631.10 पहिलो टार्गेट हुनेछ भने तल आएको खण्डमा तपाईँको 13,584देखि 13,714.79बाट ब्याक हुनसक्छ लाइफ इन्सुरेन्स। अर्को रहेको छ तपाईँको manufacturing and processing sub index. म्याक्डीबाट strong by signal valid छ। आरएसआई यसको 76.99 बिन्दुमा छ भने भोल्युम हेर्नुहुन्छ भने म्यासिभ रूपमा धेरै आएको छ, जुन एभरेज भोल्युमभन्दा 4 टाइम्स बेसी आएको छ, जुन रहेको छ 2 अर्ब 7 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। र क्यान्डल वाइज हेर्नुहुन्छ भने यसको टार्गेट दिएको थिएँ मैले 8007, त्यसलाई बिट गरेर त्योभन्दा माथि इन्ट्राडेमा 8080.20 बिन्दुलाई टच गर्दै यो तपाईँको एउटा रेसिस्टेन्ट हिट भइसकेपछि प्रफिट बुक आयो। त्यसपछि तपाईँको यो क्लोजिङ चाहिँ रेडमै भएको छ, तर करेक्सन आएको खण्डमा 7802.43बाट ब्याक हुनसक्छ। टार्गेट यसको अब पहिलो आजको क्यान्डलको हाई 8080.20 रहनेछ मेरो साइडबाट र यो पनि अझै तल करेक्सन आउँछ भने बाइङ अपर्च्युनिटी बन्न सक्छ, जुन तपाईँको 7453.44 बिन्दुसम्म आउन सक्ने सम्भावना रह्यो। र यदि 8080लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ तपाईँको टार्गेट रहनेछ 8529.28 बिन्दु चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सब इन्डेक्सको अबको दिनमा सेकेन्ड टार्गेट हुनेछ मेरो साइडबाट। अर्को रहेको छ तपाईँको micro finance index. Micro finance index म्याक्डीबाट हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ। आरएसआई 81.62 बिन्दुमा आइपुगेको छ र यो पनि खतराको घन्टी त अस्ति नै बजेको, आज करेक्सन आउँदा आउँदै पनि 80 भन्दा माथि नै बसिरहेको छ आरएसआई। त्यसैले यसमा अझै पनि स्टिल खतरा छ। भोल्युम तपाईँको बाई गर्नको लागि खतरा छ भने मैले तपाईँहरूले बाई गरिरहनु भएको छ, होल्डिङ गर्न चाहिँ सक्नुहुन्छ। भोल्युम हेर्नुहुन्छ भने 2 अर्ब 30 करोड बराबरको रहेको छ। क्यान्डल हेर्नुहुन्छ भने सुटिङ स्टार क्यान्डल बनेको छ, रेडमा फर्म सरी ग्रिनमा फर्म भए पनि 0.37 मात्रै बढेको छ, जुन तपाईँको इन्ट्राडेमा यो पनि म्यासिभ तलमाथि आएको छ, जुन चाहिँ 5714 पुगेर 5610मा आइपुगेको छ, यानि कि 110 अङ्क जति तलमाथि भएको छ र यो ब्याक हुने जोन 5554.86बाट पनि ब्याक हुन सक्यो। टार्गेट तपाईँको 5714.51 पहिलो र अझै तल आउँछ भने तपाईँको 5298.13 रहनेछ र त्यसपछि पनि माथि गएको खण्डमा चाहिँ टार्गेट 5756.89 रहनेछ माइक्रो फाइनेन्स इन्डेक्स मेरो साइडबाट। अर्को रहेको छ तपाईँको non life insurance. Non life insurance continue 3 दिनदेखि करेक्सन आइरहेको छ लाइफ इन्सुरेन्स जस्तै। म्याक्डीबाट तपाईँको हेर्नुहुन्छ भने बाई सिग्नल भ्यालिड छ, तर अलिकति बेन्ड भएको हुनाले करेक्सन आउने सम्भावना अझै स्टिल भ्यालिड छ भनेर इन्डिकेट गर्यो म्याक्डीबाट। आरएसआईबाट आरएसआई 70.31, भोल्युम हेर्नुहुन्छ भने 49 करोड 51 लाख बराबरको ट्रान्ज्याक्सन भएको छ। Candle wise completely selling candle बनेको छ अथवा बेरिस क्यान्डल बनेको छ। टार्गेट पहिलो 13,746.88 भने करेक्सन आएको खण्डमा तपाईँको 12,847देखि 12,388.11को जोनबाट ब्याक हुनसक्छ नन लाइफ इन्सुरेन्स। र नन लाइफ इन्सुरेन्स त्यसलाई पनि बिट गरेर माथि गएको खण्डमा चाहिँ तपाईँको टार्गेट रहनेछ 14,849.64 मेरो साइडबाट। अर्को रहेको छ तपाईँको अदर इन्डेक्स। अदर इन्डेक्सले चाहिँ अल टाइम हाई ब्रेक गरिसकेको छ। म्याक्डीबाट बाई सिग्नल भ्यालिड छ। आरएसआई यसको ठ्याक्कै 80.46मा आइपुगेको छ, 80.46 र यो अलिकति बेन्ड भएको छ। भोल्युम आज राम्रै आएको छ, जुन तपाईँको रेड क्यान्डलभन्दा यसमा पनि हेभी भोल्युम आएको छ, जुन 1 अर्ब 71 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ। क्यान्डल वाइज हेर्नुहुन्छ भने कम्प्लिटली सेलिङ क्यान्डल र हिजोको क्यान्डलको हाई लो दुइटालाई ब्रेक गरेको हुनाले अब ब्याक हुन्छ भने टार्गेट पहिलो यही क्यान्डलको हाई 2748.26 र ब्याक हुन सक्ने पोइन्ट पनि आजको क्यान्डलको लो। यदि भएन भने यो पनि तपाईँको थोरै तल 2415देखि 2338.49 बिन्दुसम्म आउन सक्यो र यदि होइन यो यहीँबाट ब्याक हुन्छ भने यसको सेकेन्ड टार्गेट कति रहन्छ भन्दा हामी फिबोनाचीकै बेसिसमा हेर्नेछौँ। यसको सेकेन्ड टार्गेट रहनेछ तपाईँको 2871.13 other index. अर्को रहेको छ ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्स तपाईँको आज राम्रै कारोबार भएको छ। म्याक्डी हेर्नुहुन्छ भने बाई सिग्नल स्ट्रङ र आरएसआई यसको बल्ल अब भ्यालिड भयो, 65.20 बिन्दुमा आइपुगेको छ। भोल्युम 41 करोड बराबरको ट्रान्ज्याक्सन भएको छ, 41 करोड 92 लाखको। क्यान्डल हेर्नुहुन्छ भने रिसेन्ट हाईलाई चाहिँ यसले पनि स्विफ्ट गरेर आएको छ है। हो, यो चाहिँ तपाईँको एकै दिनमा एकदम भोलाटाइल हुने भएको हुनाले मैले टार्गेट यही हाई दिएको थिएँ। यो चाहिँ बाइङ जोनमा छ भन्दै गर्दा आज यसले पर्फर्म गर्यो। अबको दिनमा 4182 ब्रेक नगरेसम्म यो माथि जाने देखियो र ब्रेक गरेर तल आउँछ भने फेरि पनि यसमा रिबाइङ हुनसक्छ है ट्रेडिङ इन्डेक्समा, त्यसैले हेर्नु होला। टार्गेट चाहिँ 5062.29। ब्याक टु नेप्से। नेप्से लगाउँदै गर्दाखेरि अब एक हप्ता राम्रैसँग बढेको नेप्से अब करेक्सन मुडमा देखियो, त्यसैले जोगिनु होला, बाईको लागि हतार नगर्नु होला। फर्मेसन भ्यालिड भएको कम्पनी राम्रो र तपाईँको टेक्निकलबाट हेर्दाखेरि सेटअप राम्रो बनेको कम्पनीहरू हेर्नु होला भन्दै आजको नेप्से अपडेटबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।